जुम्लाको गुठिचौर गाउँपालिकाको पर्यटकीय स्थल गुठीचौरमा पहिलो पटक प्याराग्लाइडिङको सफल परीक्षण गरिएको छ। पर्यटकीय स्थल गुठीचौरको हरियाली गुठीचौरमा टेकअप गरिएको थियो। पर्यटकीय क्षेत्र गुठीचौरमा पहिलो पटक प्याराग्लाइडिङको सफल। यति बेला गुठिचौर गाउँपालिकाका अध्यक्ष दानबहादुर बुढा परीक्षण उडानकै सुरुमा उहाँ यति बेला परीक्षण उडानको पहिलो उडानमै उहाँ बस्नुभएको छ। उहाँको कुराकानी सुनौँ।
यहाँ विशेष गरेर अहिले हामी आकाशमा उडिराखेका छौँ र म आफै गुठीचौर गाउँपालिकाको अध्यक्ष, जो एउटा सपना थियो यो क्षेत्रमा कसरी साहसिक पर्यटनको प्रारम्भ गर्ने र गुठीचौर गाउँपालिकालाई आकर्षण केन्द्रको रूपमा कसरी बनाउने, त्यतातिर मैले हरेक समय सोच्ने गर्थेँ र धेरै समय पहिलेदेखि नै हामी सानो बाबु सुनुवारसँग, जो नेपालको टप प्याराग्लाइडिस्ट हुनुहुन्छ, उहाँसँग मेरो संवाद भएको थियो। तर यो विषयले मूर्त रूप पाएको थिएन। तर आज हामी पहिलोचोटि यो विषयलाई मूर्त रूप दिँदैछौँ र एउटा ऐतिहासिक काम प्रारम्भ गरेका छौँ र हामीले जुम्ला जिल्ला गुठीचौर गाउँपालिकाका लागि यो सबैभन्दा रिमार्केबल
यो क्षेत्रलाई पर्यटन प्रवर्धनका साथै पर्यटकको हबका रूपमा विकास गर्नका लागि यो कार्यको थालनी गरिएको अध्यक्ष बुढाले बताउनु भएको छ।
लिएका छौँ।
प्रकृतिले दिएको अमूल्य सम्पत्ति भएको पनि उहाँको भनाइ छ।
आदरणीय साथीहरू, आज हामी एउटा कुराको प्रारम्भ गरेका छौँ।
अर्को पालोमा अध्यक्ष बुढाको कुराकानी सुनौँ।
यो अन्त्य होइन, यो जस्ट हाम्रो प्रारम्भ भएको छ र यसबाट हामीले थुप्रै सम्भावना देखेका छौँ। यो हरियाली चौर, यो प्राकृतिक सुन्दरतालाई उपहारको रूपमा प्राप्त भएको यो क्षेत्र, यो भनेको हाम्रो गुठीचौर गाउँपालिकाको सम्पत्ति हो, यो जुम्ला जिल्लाको सम्पत्ति हो, कर्णाली प्रदेशको सम्पत्ति हो र यो राज्यको सम्पत्ति हो। यहाँ भएका प्राकृतिक स्रोत साधनहरूको उचित ढङ्गले प्रयोग गर्न सक्यौँ र योसँग उत्पादनलाई जोड्न सक्यौँ, योसँग रोजगारलाई जोड्न सक्यौँ, योसँग अर्थतन्त्रलाई जोड्न सक्यौँ र यसलाई थुप्रै अरू कुराहरूसँग जोड्न सक्यौँ भने यो देशको I think यो देशको आर्थिक अवस्था मजबुत भएर जान्छ र हामी सबैको आर्थिक अवस्था मजबुत भएर जान्छ। त्यसैले जुम्ला जिल्लाको एकमात्र पर्यटकीय क्षेत्र, जुम्ला जिल्लाको एकमात्र आकर्षण क्षेत्र यो गुठीचौर गाउँपालिकालाई अब पर्यटनसँग कसरी जोड्ने, पर्यटन क्षेत्रभित्र पनि विशेष गरेर साहसिक पर्यटनसँग कसरी जोड्ने भन्ने विषयमा आज हामीले एउटा जमर्को गरेका छौँ, एउटा ऐतिहासिक कदम लिएका छौँ, एउटा कोसेढुङ्गाका रूपमा यो साबित गरेका छौँ, यो परीक्षण सफल गरेका छौँ र यो परीक्षणमा विशेष रूपमा असाधारण भूमिका खेल्नुहुने हाम्रा क्याप्टन टिमका साथीहरू लगायत गुठीचौर गाउँपालिकाको समग्र कर्मचारी साथीहरूदेखि लिएर गुठीचौर गाउँपालिकाको कार्यपालिकाको टिमलाई पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अब म यहाँलाई के घोषणा गर्न चाहन्छु भने अब यो प्रारम्भ भइसकेपछि यसलाई मूर्त रूप दिनका लागि, यसलाई कोसे ढुङ्गाका रूपमा साबित गर्नका लागि, यसलाई यो अर्थतन्त्रसँग जोड्नका लागि, रोजगारसँग जोड्नका लागि, नियमित रूपमा व्यावसायिक साहसिक पर्यटनसँग जोड्नका लागि अब हामीसँग गर्नुपर्ने थुप्रै कुराहरू बाँकी छन्। त्यसका लागि म के घोषणा गर्न चाहन्छु भने गुठीचौर गाउँपालिकाले यो कार्यलाई उच्च रूपमा प्राथमिकता दिनेछ र अब हामी जतिसक्दो चाँडो कार्यपालिकाको बैठक बस्छौँ र कार्यपालिकाको बैठक बसिसकेपछि विज्ञ साथीहरूसँग आवश्यक राय सल्लाह लिएर सबभन्दा पहिला प्याराग्लाइडिङ व्यावसायिक रूपले उडान गर्नका लागि यो क्षेत्रको जनशक्ति उत्पादनको बाटोमा हामी अगाडि जान्छौँ र पहिलोचोटि सूचना प्रकाशित गर्छौँ र जो प्याराग्लाइडिङ उड्नका लागि उसको स्वास्थ्य अवस्थादेखि लिएर त्यसपछि उसको शैक्षिक अवस्थादेखि लिएर उसका थुप्रै चाहनाहरूदेखि लिएर उसले सेल्फ इन्भेस्टमेन्ट गर्ने कुराहरू समेत क्राइटेरियामा राखेर हामी खुला रूपमा विज्ञापन गर्छौँ र विज्ञापनको आधारमा योग्य मान्छेहरूलाई हामी छनौट गरेर नेपालको कुनै पनि क्षेत्रमा हाम्रो सानो बाबु सुनुवार लगायतको नेतृत्वमा रहेर कम्तीमा पनि व्यावसायिक तालिम लिने वातावरण सिर्जना गर्न चाहन्छु। पहिलो कुरा त्यो। दोस्रो कुरा, यसको कानुनी संरचना तयार गर्छौँ। कानुनी संरचना तयार गर्दै गर्दाखेरि देशमा यस्ता खालका व्यवसायहरू सुरु गरिराखेको यसको कानुनी संरचना, यसका कार्यविधिहरू, यसको ऐन नियमहरू के छ, सबैभन्दा उत्कृष्ट ऐन नियमहरू के छ र हाम्रो गुठीचौर गाउँपालिकाको सन्दर्भमा कस्तो खालको कार्यविधि उपयुक्त हुन्छ त्यसका बारेमा अध्ययन गर्छौँ र यसको कानुनी संरचना पनि गुठीचौर गाउँपालिकाको सम्मानित सभादेखि लिएर हाम्रो कार्यपालिकाको बैठकले यो पारित गर्छ। दोस्रो कुरा। तेस्रो कुरा, यसको व्यवस्थापकीय पक्षलाई हामी प्रभावकारी ढङ्गले अगाडि बढाउँछौँ र हामी हाम्रै कार्यकालमा व्यावसायिक ढङ्गले गुठीचौर गाउँपालिकामा साहसिक पर्यटनको अभाव, साहसिक पर्यटनको अभियानलाई प्रारम्भ गर्छौँ र जुम्ला जिल्लाको एकमात्र आकर्षणको गन्तव्यको रूपमा रारापछि गुठीचौरको रूपमा विकास गर्न हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने हामी केही कुरा गर्दैछौँ र यसमा हाम्रो एकल प्रयासले मात्रै सम्भव नहुन सक्छ। त्यसमा तपाईँहरू जस्तो विज्ञ मान्छेहरूको पनि सहयोग जरुरी पर्छ र विशेष गरेर यो क्षेत्रमा क्रियाशील राजनीतिक पार्टीहरूले पनि सहयोग गर्नुपर्छ। हामी सहयोगको पनि अपेक्षा गरिराखेका छौँ। सञ्चारकर्मी साथीहरूले रचनात्मक ढङ्गले हामीले गर्न लागेका कामहरूको बारेमा प्रचार प्रसार गर्ने, यसलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्ने कुरामा सञ्चारकर्मी साथीहरूको पनि अहम भूमिका हुनेछ। र त्यसपछि आएर सरकारी कार्यालयसँग जोडिएका विशेष गरेर गाउँपालिकामा राष्ट्र सेवा कर्मचारीहरूले यो एउटा ठुलो उपलब्धिको रूपमा गाउँपालिकाको महत्त्वपूर्ण योजनाको रूपमा हो भन्ने कुरालाई पनि दृष्टिगत गरेर त्यसको व्यवस्थापकीय पक्षको सन्दर्भमा यहाँहरूले महत्त्वपूर्ण अलि संवेदनशील भएर कदम चाल्नुहुनेछ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। अन्तमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यो जुन कदमको प्रारम्भ गरेका छौँ यो सबैले एकचोटि अब गुठिचौर गाउँपालिका कसरी अगाडि बढ्छ भनेर हेरेर पर्खेको जो अवस्थामा छन्, यसलाई जसरी हुन्छ हामीले एक्सनमा रूपान्तरण गर्नका लागि र हामीले यसलाई चरितार्थ रूपमा परिणत गर्नका लागि हाम्रो टिम पूर्ण रूपमा लाग्नेछ। र त्यसका लागि जो आज एउटा सानो इभेन्ट भयो, यो इभेन्टमा धेरै टाढा टाढाबाट हामीले तपाईँहरूलाई धेरै खबर नगरे पनि स्वतःस्फूर्त हिसाबले स्पोन्टोनियसली तपाईँहरू यहाँ आइदिनु भयो र यो कार्यक्रमलाई भव्य बनाइदिनु भयो, सभ्य बनाइदिनु भयो, ऐतिहासिक बनाइदिनु भयो र यो कार्यक्रमलाई अझ अर्थपूर्ण बनाइदिनु भयो। त्यसका लागि म गुठिचौर गाउँपालिका अध्यक्षको हिसाबले गुठिचौर गाउँपालिकाको परिवारको तर्फबाट विशेष रूपमा धन्यवाद दिँदै हाम्रा क्याप्टन साथीहरूलाई अझ थप धन्यवाद दिँदै यो कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले प्राकृतिक र सांस्कृतिक पर्यटन प्रवर्धनका प्रमुख आधार भएको बताउनु भएको छ। उहाँका अनुसार प्राकृतिक बेचेर पर्यटनको प्रवर्धन गर्न सकिने बताउनु भएको हो। जुम्लाको गुठिचौर क्षेत्र रमणीय र पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको ठाउँ भएको उहाँले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी घिमिरेले पर्यटनको विकास गर्न सके गुठिचौर क्षेत्रमा व्यवसाय विस्तार हुनुका साथै आन्तरिक पर्यटकको गन्तव्य स्थान बन्ने र आर्थिक विकासमा टेवा पुग्ने उहाँले बताउनु भएको छ। प्राकृतिक कुरालाई पर्यटनमा जोड्न र साहसिक पर्यटन प्रवर्धनका लागि व्यावसायिक रूपमा उडान भर्नुपर्ने उहाँको भनाइ छ।
प्रकृति र संस्कृति हाम्रो सम्भावना हो, हाम्रो प्रतिस्पर्धात्मक लाभको क्षेत्र हो, तुलनात्मक लाभको क्षेत्र हो। हामीलाई प्रकृतिले धेरै सिँगारिएको छ र हाम्रो संस्कृतिले पनि हामीलाई सिँगारेको छ। हाम्रो अहिले अर्थतन्त्र कमजोर छ, अर्थतन्त्र अलिकति दबाबमा छ। मुख्य कुरो के रहेछ भने बेच्ने चिज चाहिने रहेछ क्या। व्यक्तिले पैसा कमाउन पनि, राज्यले पैसा कमाउन पनि बेच्ने चिज भएन भने त कहाँबाट पैसा कमाउने? अहिले चिन सबभन्दा अर्थतन्त्र विश्वको धनी छ त के छ भने उसले सानोभन्दा सानो चिजदेखि लिएर ठुलोभन्दा ठुलो जहाज, प्लेन सिओदेखि जहाजसम्म भनौँ न, उसले बनाएर बिक्री गर्छ। विश्वको बजार उसले चाहिँ कब्जा गरिसकेको अवस्था छ। भनेपछि बेच्ने चिज नभइकन पैसा कमाउन सकिँदैन। अब हामीसँग बेच्ने चिज के छ त भन्दा हामी अब औद्योगिक वस्तुको कुरो गरौँ, ठुला ठुला औद्योगिक राष्ट्रहरू छन्, छिमेकी राष्ट्र, हामी प्रतिस्पर्धै गर्न सक्दैनौँ। अब कृषि वस्तुको कुरो गरौँ, हामीसँग त्यस्तै चाहिँ ठुला ठुला कृषि योग्य चाहिँ कृषिमा सक्षम भएका राष्ट्रहरू छन्, छिमेकी राष्ट्र, हामी उनीहरूसँग प्रतिस्पर्धै गर्न सक्दैनौँ। हामीलाई आफ्नै जीविकोपार्जन गर्दै ठिक्क छ। भनेपछि हामीले बेच्ने भनेकै हामीले चाहिँ हाम्रै पहाड, नदी, नाला, चरा चुरुङ्गी यी नै हुन् हाम्रा चाहिँ प्रकृति र संस्कृति नै रहेछ हामीले बेचेर पैसा कमाउने। त्यसको लागि हामीले पर्यटनलाई प्रवर्धन गर्नुपर्छ र हाम्रो पैसा कमाउने तत्कालै थोरै लगानी गरेर धेरै पैसा कमाउने र अर्थतन्त्रलाई सुधार गर्ने, व्यक्तिले पनि पैसा कमाउने, राज्यले पनि पैसा कमाउने एउटा राम्रो र सजिलो र प्रभावकारी छिटो र एकदम सम्भावना भएको क्षेत्र पर्यटन नै हो। हामीले लगानी गर्नुपर्छ पर्यटनमै हो, अरूमा हामीले चाहिँ उयो जीवन धान्ने कुरा मात्रै हो, हामीले विदेशी मुद्रा आर्जन गर्न सक्ने अवस्था छैन। त्यसैले गर्दा यो पर्यटनलाई हामीले प्रवर्धन गर्नुपर्छ। अब यो पर्यटनलाई प्रवर्धन गर्ने अब धेरै पर्यटनका अब धेरै चाहिँ विधाहरू छन् होइन, खेल पर्यटन, धार्मिक पर्यटनदेखि लिएर साहसिक पर्यटन धेरै छन्, हिमाल पर्यटन, पर्वतारोहण पर्यटन। तीमध्ये अब अहिले हाम्रो देखिएको एउटा यो साहसिक खेलको पनि असाध्यै ठुलो सम्भावना देखिएको छ। र जुन यो सानो बाबु सुनुवारजीले बाबु एडभेन्चरको संस्थागत भएर जुन यो ल्याउनु भयो यो उडान परीक्षण उडान कार्यक्रम, सर्वप्रथम त म यो यहाँ कार्यक्रम आयोजना गरेर परीक्षण उडानको लागि प्रयास गर्नुहुने गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण अध्यक्ष गाउँपालिकाको परिवार र जाने सानो बाबु सुनुवारको टिमलाई, उहाँहरूको पाइलटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकदमै सफल भएको छ परीक्षण उडान। तर अब यसमा के छ भने नेपाल सरकारको नीति नियमभित्र पनि रहेर चल्नुपर्ने हुन्छ। यो अनुमति लिने, स्वीकृति लिने, यो विधानहरू विधि विधान पुर्याउने काम विविधता यो हेर्ने हो भने त नेपाल त एउटा स्वर्गको टुक्रो, धरतीको एउटा स्वर्गको टुक्रो एउटा धरतीमा खसे जस्तो देखिन्छ। भनेपछि हामीसँग धेरै कुराहरू छ, हामीले यसलाई प्रवर्धन गरेर विकास गर्न नसकेको मात्रै हो, हामीले गर्न सक्छौँ। अवसर मात्रै भएर हुँदो रहेछ, त्यो अवसरलाई हामीले क्यास गर्न सक्नुपर्ने रहेछ नि त। भनेपछि यसमा हामी सबै लाग्नुपर्ने हुन्छ। एउटा नयाँ अनुभव, मैले पनि एउटा अनुभव यहाँ हासिल गर्न पाएँ र अत्यन्तै रमाइलो अनुभव भयो। यसको लागि पनि म गाउँपालिका लगायत सानो बाबु सुनुवारको टिमलाई धेरै धन्यवाद दिन चाहन्छु।
अबको पालोमा गुठिचौर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ध्रुवराज गिरीसँग गरिएको कुराकानी अबको पालोमा राख्दैछौँ। तपाईँले अन्तिमसम्म सुन्नुहोला।
समाजमा योभन्दा पहिला हामीले तातो पानीको गिरिदहलाई चाहिँ नेपाल पत्रकार महासङ्घको अगुवाईमा, गाउँपालिकाको अगुवाईमा हामीले त्यहाँ पहिचान गरिदिएका थियौँ कि त्यहाँ एउटा पनि फोटो रहेनछ। हामीले आधिकारिक रूपमा चाहिँ नेपाल छ्याप जति पनि गिरिदहको फोटो छ त्यहाँ गएको 75 जनाको टिमले चाहिँ गरेको थियो। त्यस्तै यो इभेन्ट पनि एउटा हुन सक्ने देखिन्छ। यद्यपि यो चाहिँ सुरुवाती चरण हो। त्यसैले गर्दा अब जो जति पत्रकार साथीहरू यहाँ आउनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। जो जति आउन सक्नु भएन बाहिरबाट पनि कभर।
विदेशतिर पलायन नहुने भएसम्म चाहिँ हाम्रै स्थानीय स्रोतहरूलाई चाहिँ प्रयोग गर्ने, जस्तै पाइलट प्रोडक्टका कुराहरू हुन सक्छन्, प्रवर्धनका कुराहरू हुन सक्छन्। त्यो सँगसँगै अब यहाँ अलिकति थकान मेट्नको लागि पनि, शरीरको थकान मेट्नको लागि पनि प्याराग्लाइडिङले चाहिँ अलिकति त्यस्तो खालको मनोरम दृश्य दिने भएको हुनाले र बाहिरी पाहुनाहरू पनि भित्रिने वातावरण हामी सिर्जना गर्दैछौँ।
पर्यटकलाई भित्र्याउनका लागि के गर्दै हुनुहुन्छ त?
पर्यटकलाई भित्राउनुको लागि हाम्रो एउटा पर्यटकीय गुरु योजना पनि बन्दैछ। अब यो यसपटक चाहिँ पर्यटकीय गुरु योजना बन्यो भने कुन कुन ठाउँमा कुन कुन पोइन्टमा हाम्रा के कस्ता खालका चाहिँ पर्यटकलाई भित्राउन सकिने पूर्वाधारहरू बनाउन सकिने हो र यहाँको यो चाहिँ पर्यटकीय मनोरम स्थललाई चाहिँ तहस नहस गर्नको लागि चाहिँ कसरी तहस नहस गर्न पनि सक्छ अथवा बिग्रन भत्किनबाट संरक्षण गर्ने कुराहरू होला। त्यो सँगसँगै अब यहाँको जनशक्तिलाई चाहिँ प्रयोग गरेर अलिकति ऊर्जायमान गरेर यहाँको जनशक्तिलाई पनि ए हाम्रो घर आँगनमै हाम्रो ठाउँ भूगोलमा पनि यस्तो ठाउँ रहेछ, यस्तो रहेछ, अलिकति यसले पनि हामी केही न केही गर्न सक्ने रहेछौँ भन्ने प्रमाणित गर्नु पनि छ यो गुठिचौर गाउँपालिकाले।
गुठीचौरमा के के पर्यटकीय स्थलहरू छन् यसको बारेमा पनि भन्नुहोस् न।
गुठीचौरमा पर्यटकीय धार्मिक पर्यटकीय स्थलहरू अब ठुलो गुम्बा पनि यो गुठीचौर गाउँपालिकाभित्र पर्छ। अनि चेमारा मालिका माथि एकदमै भ्यू टावर भएको जुन चाहिँ यो पनि गुठीचौर गाउँपालिकाभित्र पर्छ भने यहाँ गुठीचौर गाउँपालिकाभित्र यो गुठीचौर स्वयं गुठीचौर भेडी फार्मको वरिपरिको दृश्य देखिसक्नु भएको छ। त्यो सँगसँगै माथि अब ठाकुरज्यू विष्टज्यूका त्यहाँ नाना आँखा ठुलो आँखाका मनोरम दृश्य मनोरम फाँडहरू त्यहाँ पनि छन्। हाम्रो पर्यटकीय हिसाबले त्यहाँ हाम्रो एउटा रोडको एक्सेस पनि बिच बाटोसम्म गइसकेको छ, त्यसलाई पनि हामी पूर्णता दिन्छौँ। भएसम्म चाहिँ बाहिरको मान्छे र यहाँको मान्छेलाई भरपुर ढङ्गले चाहिँ प्रयोग गर्ने किसिमको वातावरण सिर्जना गरेर बाहिरी मान्छेलाई भित्र्याएर चाहिँ यो ठाउँ चाहिँ मनोरम दृष्टिले र पर्यटकीय दृष्टिले चाहिँ यसलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ त्यतातिर चाहिँ हाम्रो चाहिँ विशेष भूमिका रहनेछ।
सबैभन्दा छिटो पर्यटक भित्र्याउनका लागि के गर्दै हुनुहुन्छ त?
सबैभन्दा छिटो पर्यटक भित्राउनको लागि आजैको एउटा देख्नुभयो, छोटो समयमै हामी छोटो समयमै पोखराबाट हाम्रो यो प्याराग्लाइडिङ पाइलटलाई समन्वय गरेर आज टेस्ट फ्लाइट हामीले एउटा टेस्ट फ्लाइट सुरुवाती मबाट नै गरेँ भने अरू साथीहरू पनि थुप्रै साथीहरू चाहिँ यहाँ चाहिँ लिइसक्नु भएको छ मनोरम दृश्य लिएर टेस्ट फ्लाइट। अब भोलिका दिनहरूमा यसलाई कसरी चाहिँ निरन्तरता दिने, कतिसम्म चाहिँ यसलाई चाहिँ जीवित राख्ने भन्ने कुरामा म एकदमै चिन्तित छु र सिङ्गो गाउँपालिका पनि चिन्तित छ र यसले सम्भवतः प्रणालीको सेफ फोक्सुन्डो डोल्पा धाराताल मुगुमा छ भने जुम्लाको प्याराग्लाइडिङ गुठीचौर गाउँपालिका पनि छ है भन्ने खालको गरी चाहिँ हामी चाहिँ अब प्रमाणित गर्न नै प्रयास गरिरहेको छौँ।
तपाईँ पहिलोपटक चढ्नुभयो होइन, कस्तो अनुभव भयो?
पहिलोपटक चढिरहँदा त अब जोखिम जहाँसम्म चाहिँ जसलाई जहाँ जोखिम लिन्न त्यहाँ सफलता पनि हुँदैन। त्यसैले मैले आफैबाट सुरुवाती जोखिम लिएर पनि अब यहाँको हावाको वेग सम्पूर्ण।
साहसिक खेलकुद नेपालमा विशेष गरेर पर्यटनहरू आउने भनेको चाहिँ साहसिक पर्यटन नै हुन्। त्यो मध्येमा नेपालमा यस्तो हावापानी छ कि नेपालगञ्ज जानुहोस् 5-6 घन्टा मनु सुर्खेतबाट कति गर्मी छ, 1 घन्टापछि कति कस्तो खालको आउँछ, त्यसपछि यहाँ आउनुहोस् कस्तो खालको आउँछ। साथ अमेरिका विकसित जर्मनमा जानुभयो भने दिनभरि ड्राइभिङ गर्दा पनि लगभग 800 किलोमिटर ड्राइभिङ गर्दा पनि यस्तो टेम्परेचर चेन्ज हुँदैन। भनेपछि हामी कति भाग्यमानी होला। हिजोको दिनमा प्राकृतिकले आधुनिक विकासको क्रमले मैले पनि कल्पना गरेँ यो ठाउँमा त्यो दिनमा त्यो बेलामा कसरी जीवन गुजार्नुभयो होला।
पनि एसएलसी दिँदासम्म पनि साइकल नदेख्ने मान्छे, सिडिओ साहब सङ्घुवा सभाको, म सङ्घुवा सभा धेरैचोटि गर्छु, मलाई पनि यो अनुभूति हो। त्योभन्दा पनि अझै यो जुम्ला कस्तो थियो होला भनेर मैले हिजो नै त्यो कर्णालीको तिरैतिर आउँदाखेरि मैले अनुभूति गरेँ। म राफ्टिङ गाइड पनि हो। म 2003मै म कर्णाली नदी आइसकेको थिएँ। मैले हुम्ला कर्णाली पनि गरेको टिबेटको बोर्डरबाट। लगभग लगभग नेपालको नदी नाला, पाकिस्तान, इन्डिया, भुटान अनि लगायत टिबेटका नदीहरू लगभग 200वटाभन्दा बढी नदीहरूको खोलाहरू हिँडेको छु। प्याराग्लाइडिङ उठ्ने क्रममा म 2010मा 7वटा 8वटा देशको प्रतिस्पर्धामा डडेलधुराबाट उठेर चाहिँ नि यो नेपाल हिमाल होल रेन्ज कसले क्रस गर्ने भन्दाखेरि चाहिँ भाग्यले हो कि म नेपाली हो कि डाँडाकाँडालाई भगवान् मानेर हो कि म मात्रै सफल भएछु। त्यो बेलामा 7वटा देशहरू चाहिँ असफल भए। तपाईँहरूकै मायाले, तपाईँहरूकै उसले होला। 2010मा पनि एडमन्ड हिलरीले सागरदेखि समुद्रदेखि सागर के अरे सागरबाट शिखर भन्ने अभियानले गर्नुभएको थियो। 1953मा उहाँले सगरमाथाको आरोहण। मैले पनि 2011मा अब यात्रा घरबाट होइन संसारको अग्लो शिखरबाट गर्नुपर्छ, अनि अग्लो शिखरबाट होइन समुद्रमा टुङ्ग्याउनुपर्छ। नेपालको ठाउँमा नेपाली नगरी अहिले कसले गर्छ भन्दाखेरि त्यो पनि विश्व इतिहासमा मैले नै गर्न, मेरै भाग्यमा तपाईँहरूकै मायाले मलाई नै लेखेछ, त्यो पनि मैले सफल गरेँ। अनि त्यति मात्रै नभएर अरू देशका अग्ला अग्ला हिमालहरू, युरोपको अग्लो हिमाल माउन्ट एल्ब्रुस, अफ्रिका महादेशको अग्लो हिमाल माउन्ट किलिमन्जारो लगायत धेरै गरेँ। आफूले त धेरै सिकेँ, लडेर भिडेर दुःख पाएर धेरै गरेँ, तर यसलाई स्थापित गर्नुपर्छ। हामी डक्टर पढ्न विविध पढ्न अमेरिकाको कुरा गर्छौँ, युरोपको कुरा गर्छौँ, अन्य विकसित मुलुकको कुरा गर्छौँ। अब एडभेन्चरको युनिभर्सिटी संसारको सबभन्दा उत्कृष्ट नेपाल बाहेक अरू हुन सक्दैन भनेर एउटा अभियानमा लागेँ। अनि त्यसको क्रममा अमेरिका अनि बेलायत अनि स्विजरल्यान्ड, फ्रान्सतिर अध्ययन गर्न गएँ। अनि मैले पनि जानी नजानी सिकेँ। अनि त्यसपछि साउथ एसियाकै पहिलो एडभेन्चर स्कुल स्थापना नेपालमै गरेँ। 6वटा मन्त्रीहरू चेन्ज भए, गुणगान कति भए, सचिव कति फेरे। सगरमाथाको शिखरदेखि समुद्र पुग्न पनि सजिलो थियो। सिंहदरबारको नीति नियम चयन गर्नु बडो गाह्रो रहेछ, तर धेरै कुरा पनि सिकेँ मैले त्योबाट। अनि आज जुम्ला आइपुगेँ। मेरो एउटा मात्रै सपना छ, हामी सबैको सपना हुन पुगोस्। अब यो डाँडा काँडामा अबको 10 वर्षभन्दा अगाडि नै डाँडा काँडामा रङ्गी चङ्गी पुतली यस्तो प्याराग्लाइडिङहरू हुन्, स्की हुन्, विभिन्न एडभेन्चर साहसिक खेलहरू हुन्, यस्ता पिछडिएर गुम्न बसेका ठाउँहरू संसारमा छिटोभन्दा छिटो आओस् भन्ने मेरो जुन सपना छ, यो आज एउटा बिउ मात्रै रोपिया छ। यसले अब राम्रोसँग उम्रिन्छ उम्रिँदैन थाहा छैन, फल दिने कुरो धेरै टाढो हो। यसलाई रेखदेख एकदम राम्रोसँग गर्नुहोस् है भनेर म गाउँपालिका प्रमुखलाई तपाईँहरूकै अगाडि साक्षी राखेर उहाँलाई मैले भन्छु, प्लिज आज हामीले बिउ मात्रै रोप्न छर्ने काम गऱ्यौँ, उम्रिन्छ भने पनि टुङ्गो छैन, राम्रोसँग उमार्नु होला। हुर्काउने बेलामा सहयोग गरे मलाई पनि बोलाउनु होला, म पनि आउँछु, तपाईँलाई साथ दिन्छु भन्ने वचन आज नै दिन चाहन्छु। साँच्चीकै जुम्ला मैले एउटा कल्पना पनि गरेँ, यो जुम्लालाई हिजो हामी अन्नपूर्ण राउन्ड भन्ने ट्रेकिङको नाम सुन्नु पछि सुन्नु भएन, यो विश्व इतिहासमा एकदमै एउटा नाम चलेको ट्रेकिङ रुट थियो। आज ध्वस्त भयो, विकासको क्रममा गर्दा हामीले विनाश पनि गऱ्यौँ, त्यो आवश्यकता पनि थियो। अब साथ अनि कर्णाली विश्वको पाँचौँ नदीमा पर्थ्यो, यो पनि हाम्रो विकासको क्रममा अब ड्यामको कुराहरू यो पनि लोप हुँदैछ, सकिँदैछ। अब मैले एउटा कल्पना गरेँ, मैले तपाईँलाई आज नै भन्छु, यो के भन्छ मुस्ताङबाट रुट खोलेर डोल्पा हुँदै आएको छ। अब यसलाई चाहिँ अफरोड ट्रायलमा विकास गर्न सक्यो भने यो ठाउँ अवश्य पनि पछि पर्दैन। यहाँ त कायाकिङको सम्भावना रहेछ, हाइकिङको त कुरै नगरौँ, स्की पनि होला जस्तो लाग्छ, तर मैले अन्दाज मात्रै गरेँ, हिउँ कतिमा छ त्यो मलाई थाहा भएन। प्याराग्लाइडिङ त मैले भन्नै परेन, तपाईँहरूले आँखाले नै देखि नै हाल्नु भइहाल्यो। अब मान्छेहरू नेपालमा डाँडामाथि टावरमा चढेर देश हेर्न आउँदैनन्। हामीले जे मन पर्छौँ त्यो मन परेर आउने होइन, हामी फरक ढङ्गबाट प्रस्तुत हुनुपर्छ भनेर मलाई लाग्छ। म नेपालको धेरै ठाउँ गएँ, डाँडामाथि भ्यू टावर बनाउनुहुन्छ, अनि उहाँलाई मैले भने यो तपाईँले यति राम्रो ठाउँमा त्यो कोहलपुरको जस्तो टिन किन हाल्नुभएको भनेर भने मैले अघि यो नगर्नुहोस् न, बरु केही नगर्नु, यतिकै राम्रो छ। मैले यहाँ यताउति गरेँ, अहिले हिँडेँ तपाईँले देख्नुभयो सिसा फुटाएको छ। यो सिसा बेच्ने मान्छेलाई भन्नुहोस् कि जसले खाएको फिर्ता ल्याउनु, नल्याई तपाईँको भनौँ 10-50 रुपियाँ फिर्ता हुन भनिदिनु न, बरु धेरै राम्रो हुन्छ। हामीलाई राम्रो बनाउनै पर्दैन, यति राम्रो छ कि संसारमा कल्पनै नगर्नु। यो राम्रो, यो सायद यो मानवले बनाउन सक्दैन, हामीले यसलाई जोगाए मात्रै पुग्छ। अर्को कुरो मैले के चाहेँ, मेन पावरको कुराहरू, अब म मानव कोही विदेशी आयो होला भने कहाँ हो के हो, राम्रो त कुरै नगरौँ, आइ नै हाल्छन् नि। अब मैले के भन्छु भने मेन पावर चाहियो, सानो होस् न, एक दिन आएर 4-5 जना आएर झिलिमिली उडाएर पर्यटन प्रवर्धन हुँदैन। यो त मैले भइदिएँ, यो त एउटा बिउ मात्रै रोप्या हो। म आजबाटै गाउँपालिका प्रमुखलाई के भन्न चाहन्छु भने आजबाट यो युवालाई अर्कोको एक वर्षभित्र यहीँकै युवा यो डाँडा उड्याएको देख्नु पऱ्यो। हो, यो केही भएको हो भन्ने भन्न चाहन्छु। यो चाहिँ केही भयो है। अब आगामी दिनहरूमा यहाँ मल्टी एडभान्चरको कुराहरू, यस्ता कुराहरू भित्याउनु पऱ्यो। अब यहाँ हामीसँग जे चिज छ त्यसलाई गर्नु पऱ्यो। यहाँ अब चितवनको हात्ती लिएर पाल्छु भने हामी महापाप हो होइन। अनि तपाईँ यहाँ चाहिँ अरू चाहिँ नि भनौँ न होमस्टे कुरा, होमस्टे अरूले खोलिसकेका छन्, हामी होमस्टे खोल्न जरुरी छैन।
यहाँ जे छ यहाँ तपाईँको गोठ स्टे गराउनु न, गोठ स्टे ठिक छ नि। यो आज यहाँ हेर्नु त सिरो साहब यहीँ हुनुहुन्छ, कति खुसी छौँ नि। हामीलाई केही आसन गर्नलाई कुनै तामझाम चाहियो चाहिन्छ, सबै मुस्कुराउँछौँ, सबै खुसी छौँ, सब हर्षित छौँ। हो, यसरी लाग्यो भने पर्यटन धेरै हुन्छ। अन्यथा नभए म धेरै बोलेँ कि खास बोल्नु त म त्यति आउँदैन, देखेको कुरा मात्रै बोलेँ। धेरै कुरा गर्न बाँकी छ, अहिले बोल्दा अलिकति धेरै बोले जस्तै हुन्छ। मेरो एउटा कल्पना मात्रै छ, विश्वको साहसिक एडभेन्चर रेस लगभग भ्रमण वर्ष कहिले गर्छ, घोषणा गर्छ नेपालले 2030 अगाडि। विश्व इतिहासमा लगभग लगभग प्रत्येकले घरबाट बसेर अनलाइन हेर्न पाओस्। जुन रेस नेपालमा गर्ने मेरो सपना छ, जुन नेपालको सपना हुन पुगोस्, त्यो रेसको रुट कसरी म यसलाई नै पार्ने छाड्छु जसरी पनि। अनि अर्को कुरा त्यसमा त्यति मात्रै नभएर, प्याराग्लाइडिङको मात्रै नभएर अन्य मल्टी एडभेन्चरको स्पोर्ट एउटा इभेन्ट पनि तपाईँलाई तुरुन्तै नभए पनि एक वर्षभित्र 2 वर्षभित्र गर्नु यो छिटो हुने काम त होइन। हुन त कहिलेकाहीँ हामी उहाँको बानी र मेरो बानी यस्तै यस्तै नै रहेछ। म लगभग लगभग कहिलेकाहीँ यस्तो हुन्छ, म सगरमाथा जाँदासम्म मेरो सगरमाथाबाट उडाउने विङ पनि बनाएको थिएन क्या। अनि तपाईँको यस्तै यस्तै हुन्छ। खास यो सबै भएको तहस नहस भएको एक दिन मौसमले पनि हो, खास नत्र उहाँलाई देखिन्छ। अघि पनि हामी त्यो डाँडासम्म जाँदा पनि कहाँ झर्ने हो थाहा थिएन। अनि उहाँ म झर्दा उहाँ झऱ्यो, हावा फेरि यतातिर फर्क्यो, यतातिर पुग्यो, फेरि खाने ठाउँ यहाँ अरे किन भनेको यहाँ कोट छ अरे भन्दा भन्दै कार्यक्रम भन्दा अन्त्यमा यति मन बुद्ध भयो कि सायद हामी कसैले बुझ्दैनौँ जस्तो लाग्छ मलाई। यो जुन आजको जम्काभेट, जुन आजलाई साहसिक पर्यटनको गन्तव्य कर्णाली प्रदेशकै सबैभन्दा उत्कृष्ट म भन्न सक्दिनँ, आफू आफ्नै रोजाइ, आफू आफ्नै किसिम, आफू आफ्नै ऊ छ त्यो। त्यसमा पनि यो हाई अल्टिच्युडको यत्रो घाँसे मैदान, प्याराग्लाइडिङले जता गोल्डिनु के म सिरियसली झलक्क मैले सुने, ढुङ्गा भए त केही हुन्थ्यो कि नत्र तल अब एयरब्याग प्लस त्यो हुन्थ्यो। साँच्चीकै हो, यति नेचरले पनि यति हामीलाई आत्मविश्वास बढाउँछ कि अड्किहाल्यो नि रुखैमा हो, नत्र भए भुइँमै हो, भुइँमा पनि घाँस छ नि जस्तो खालको अनुभूति मलाई मात्रै भएन, तपाईँहरू पनि प्रत्यक्ष आकाशमा उठ्नुभयो भनेको डर त्यत्तिकै प्रकृतिले खाइदिइसकेको छ। रमाइलो रमाइलोमै खुसी खुसी सबैले खुसी मारिसक्नुभयो। मार्ने खुसी खास टेस्ट फ्लाइट हो, टेस्ट फ्लाइटमा यसरी नउड्ने कसरी भयो भने नउडाउनु पनि अब हामीले भनेर तपाईँले बडो गाह्रो है, आफू मात्रै उड्यो अब होला त नि भन्ने हुन्थ्यो। अब त्यो भने अलिअलि रिस्क लिएर हामीले पनि भने तपाईँहरू आफै चाखेर तपाईँ आफै भन्नुहोस् न भन्ने हिसाबले अब यहाँ जिल्लाकै प्रमुखज्यू पनि उठिदिनु भयो, अनि स्थानीय प्रमुख उठ्नुभयो, छुटपुट यिनकै युवालाई कसरी पनि उडाएर फेरि उडाउने नै हो। अब बाँकी कुरा चाहिँ तपाईँहरूले गर्नुहोला। अन्त्यमा।
सुनुवार, घर रामेछाप। हामी एक नेपालको छोरा भएर जन्मिनु पाउँदाखेरि धेरै गर्व छ र पनि हजुरहरूमाझ हजुरहरूको यहाँ यो ठाउँमा आफ्नो ठाउँमा हजुरहरूको ठाउँमा आएर उठ्न पाउँदाखेरि धेरै नै खुसी छ। यो अहिले जहाँसम्म हामी आएको फर्स्ट नै होला प्याराग्लाइडिङ टिमहरू यहाँ। नेपालको स्विजरल्यान्ड जस्तो, स्विजरल्यान्ड नै भनौँ न, नेपालको स्विजरल्यान्ड जस्तै लाग्यो, एकदम रमाइलो लाग्यो। प्याराग्लाइडिङ पनि सम्भव छ, अब एक फ्लाइ त उडिहाल्यो, नेक्स्ट फ्लाइ पनि अब हामी उड्नलाई जाँदैछौँ। जे होस्, नेपालको छोरा भएर जन्मिनु पाउँदा धेरै गर्व छ र तपाईँहरूको कारणले यहाँ आएर यो ठाउँको यो लोकलवासीहरूको छोरा बन्नलाई टाइम दिनुभयो होइन, सम्भव बनाइदिनु भयो, तपाईँहरूको कारणले धेरै खुसी लागेको छ।
यो कति लामो समय जम्मा चाहिँ हामीले प्याराग्लाइडिङ उडाउँदाखेरि कति लामो समयसम्म यहाँ खेल्न पाउँछ होला सम्भावना?
हामी अहिले टेस्ट फ्लाइमा छौँ। त्यो चाहिँ अहिले हामीले धेरै गरेन, 7-8 मिनट, धेरै गरेर 10 मिनटको गरी होला। हामी टेस्ट फ्लाइमै छ। पछि लास्ट फ्लाइ भन्दा पनि अब उड्दै जाँदाखेरि थाहा हुने हो कति समय यहाँ टिक्न सकिन्छ आकाशमा, कति समय उड्न सकिन्छ भनेर चाहिँ अब परीक्षण हुँदैछ। उडेर पछि अब तपाईँ हामी सँगै भइहाल्छ।
अब यसमा चाहिँ अवरोध हुने केही देखिन्छ?
अहिले हामी टेस्ट फ्लाइमा छौँ हजुर, फर्स्ट फ्लाइ हो यो, अब सेकेन्ड फ्लाइ आउँदैछ, पछि थाहा हुन्छ।
ए,
तर
जस्तै अरू ठाउँ उडाउनु र यहाँ उडाउनुमा के फरक आउनुभयो?
फरक त धेरै छ नि हजुर। अब अरू ठाउँ हाम्रो सुर्खेतमा पनि कम्पनी छ, दाङमा पनि कम्पनी छ, उहाँ पनि उठ्नलाई एकदम बेटर नै छ वेदर कन्डिसनहरू। तपाईँको यहाँ राम्रो, त्यहाँमध्ये यहाँ धेरै राम्रो पनि छ, अनि भ्यू पोइन्टहरू पनि धेरै, अनि यो बस्तीहरू धेरै राम्रो छ हजुर।
अहिले यो के रहेछ कस्तो रहेछ भनेर गाउँबाट यसो हेर्नलाई एउटा मनको गर्नलाई आएको।
कस्तो लाग्यो, कस्तो अनुभव गर्नुभयो?
राम्रो अनुभव लाग्यो। यो अब हाम्रो जिजु बाजे परबाजेदेखि नभएको कुरो अहिले हाम्रो पालामा यस्तो अनौठो एउटा किसिमको देख्दाखेरि एकदम अझै पनि हाम्रो यो गोठचौरमा सुन्दर भइदिएली हाम्रा बालबच्चा एउटा पछिल्लो भविष्यको लागि केही न केही एउटा हुन्छ कि भन्ने एउटा हाम्रो ठुलो आशा भरोसामा एउटा, त्यसै कारणले यसो घुमघाम गर्दै हजुरहरू कहाँबाट आउनुभयो के भयो भनेर हामी सोधबेल गर्न आएको।
हजुरको शुभ नाम?
मेरो नाम हरिलाल ऐदी, वार्ड नम्बर 2 मा पर्छ।
मेरो मनबहादुर बुढा।
कुन गाउँ?
ए गुठिचौर कुटी।
यही गाउँ हो। पहिला वडा नम्बर 6 हो, अहिले 2।
हेर्नु पर्यो होइन?